फेरि पनि welcome or welcome back to the channel, new day new vlog। आज चाहिँ हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 15। सो गुम्बा हेर्नुहोस्, दामी देखिरहेछ, दामी नै छ गुम्बा। अब यहीँ यता बुद्ध पार्क के के बनिँदैछ है, अनि यता गुम्बा भइहाल्यो। म यसो डुल्नु। ल साथीहरू, हाम्रो शिखर पनि आइसकेको छ।
के खेल्ने हो? खेल्ने हो?
तँ जस्तो 10 जना आउँदा नि एक्लै खेल्न सक्ने क्षमता राखेको मान्छे हो नि।
ल आइज।
फेरि मम्मी यता खेल्दै हुनुहुन्छ। ए ल गाइज, हाम्रो पोर्क ग्रेभी रेडी भइसकेको छ है।
बिरालोले नाघ्नु सक्दैन, थोरै छ। ए त्यसो गर्नु आउँदैन।
बिरालोले पो नाङ्नु, किन नाङ्दैन होला?
बोलाइ हेर त, आउँछ कि आउँदैन, कता गएछ बक्ती भाउजू।
हातै मिठो नि मम्मी मेरो हो।
हो, एकदम।
सो हेलो एन्ड नमस्ते। सो सबैलाई फेरि पनि welcome or welcome back to the channel, new day new vlog। I hope तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। सो आज चाहिँ हाम्रो 30 डेज रेगुलर भ्लगिङको डे 15। सो आज चाहिँ गर्मी नभएर मौसम पानी पर्दैछ, हल्का पानी छिटाउँदैछ। अनि हामी गुम्बा एरियामा छौँ। यो भाइलाई घुमाउँदैछु म। कस्तो लाग्दैछ त भाइ? राम्रो लाग्दैछ?
दामी लाग्छ दाइ, दामी छ ठाउँ, दामी छ नि हौ ठाउँ।
ठाउँ दामी छ। हावा अहिले तेरो हात अहिले म चट्टै काट्छु नि फेरि अहिले।
ए हात काट्छ भन्दा म कसरी भ्लग बनाउनु हो नि?
अनि जे होस् आज चाहिँ शीतल छ, हावा चलेर सरेर पानी पनि छिटाउँदैछ। अनि अब चाहिँ यहाँ एकछिन क्यारम बोर्ड खेलिरहेको थियो गुम्बामा। अनि अब हामी यहाँबाट घर जान्छौँ। अन्त गुम्बा हेर्नुहोस्, दामी देखिरहेछ, दामी नै छ गुम्बा। अब यहीँ यता बुद्ध पार्क के के बनिँदैछ है, अनि यता गुम्बा भइहाल्यो। सो यहाँ पार्क बनिँदैछ। अनि अब पार्क चाहिँ कहिले बनिन्छ चाहिँ थाहा छैन, अहिलेदेखि बनाएको छैन, कहिले बनिने हो थाहा छैन। अन्त अब let's see, आज हाम्रो डे 15, 30 डेजमा 15वटा भ्लग बनाइसक्यो हामीले रेगुलर। बबाल हुँदैछ, जे होस् सब्सक्राइबर पनि हल्का हल्का बढ्दैछ, राम्रै बढ्दैछ। अबको 1 विकमा चाहिँ लगभग लगभग 3K हुन्छ। अनि त्यस पछाडि भनेको प्रस्परजीले एउटा केक किनिदिनुहुन्छ मलाई। अरे उता फर्क्यो त अनि यो त।
गुम्बा हेरेको
ए साला केक किनिदिन्छ भनेको अनुहारै बिगाएर पर्दैन मलाई, म पाउरोटी काट्छु। सो ल अहिले गाडाङ गुडुङ पनि गर्दैछ।
काट्नु त तैँले त हो त।
अब फोन राखौँ एकछिन, अब एकैचोटि घर पुगेर भेट्छु तपाईँहरूलाई है। यसले जहिले हिँडाउँछ हौ मलाई।
बाइक अरे को हो मैले हिँडाएको।
हो
हल्का ज्यान घटाउनु पऱ्यो नि त, पेट छ यस्तो यहाँ।
मामा त आएन त। न नखेल्ने छ, जाऊ जाऊ जाऊ।
जाँदैन छ माथि, माथि छ हौ मान्छे छ।
ल अब लाग्दिएको है त। ल गाइज, अहिले चाहिँ क्यारम बोर्ड खेलेर पनि घर आइसकेको छु। अनि घर आउनु बित्तिकै भनेको चाहिँ यस्तो वाइल्ड पानी पऱ्यो। अहिले पनि मौसम देख्न सक्नुहुन्छ तपाईँहरू है, कालो न कालो भएको छ। अनि अब रात पनि पर्न लागिसक्यो। अब यसो गाउँतिर डुल्यौँ, एकछिन निक्लिदिउँ, हावा खाऊँ, फ्रेस हावा खाऊँ भनेर चाहिँ निक्लेको छु। अनि म यसो डुल्नु, भाइले सन्दीप छ छैन हौ, ऊ त्यहीँ बसिरहेको छ र त म एकछिन निक्लेको। अब म गइ त हाल्छु फेरि। कस्तो कराउनुहुन्छ हौ, अलिकति लाज शरम लाग्दैन यत्रो बुढो भएको छोरालाई कराउनु तपाईँलाई?
हो, साह्रै लाग्छ र।
यस्तो शीतल छ, पसिनाले यहाँ लुगा चाहिँ हेर्नु, बाफ्रे कति नै काम गर्नु लागेको जस्तो नि त्यहाँ।
हो त।
हामीले काममा पेलाउँदा पेलाउँदा गरेर त्यो हुन्छ नि, त्यो खालको पसिना आइरहेछ। अब फेरि त्यो गरेको होइन, काम पनि गरेको छैन है।
हो त।
कस्तो दामी शीतल छ है मम्मी मौसम। साग फल्यो होला भनेको त सबै झार उम्रेको रहेछ। ल यस्तै छ हाम्रो, गडाङ गुडुङ गर्दैछ अलिअलि। पानी खाऊँ एकछिन, मलाई लास्ट तिर्खा लाग्यो हाम्रो मुमा। सो ल गाइज,
कसको
मासु लिनु हौ। तर आज त यसले आवाजै बिना लिएर आयो त।
तेल छैन नि त, बन्द गरेर ल्याएको भन्दाखेरि बन्द भइ त हाल्यो। अब के भन्नु,
होइन, अलिक पर बजेको नि सुनिँदैन त, यो बाइक खडर गर्थ्यो क्या।
खटारा भएर
अँ, पुरानो भएको त्यो पनि आज सुनिएन क्या।
टायर नयाँ छ, कस्तो खटारा हुने
अनि टायर नयाँ हुँदा चाहिँ के बज्दैन? यो कस्तो कुरा गरेको फेरि?
नयाँ गाडी पुरानो हुने होइन फेरि चलाउँदैन नि फेरि म।
अङ्कलले त नजन्मी किनेको होला लगभगमा
ए लु साथी, म भन्दा चाहिँ फेरि यो कान्छ हो नि फेरि यो बाइक हो।
हो।
कता?
यता माथि सुँगुरको मासु हानिदिनु पऱ्यो, राँगाको खानु पऱ्यो झोलवाला भनेर बनाएर भनेको यसो जिउ दुखिरहेको थियो कि, अनि अब यसो डाइट नपुगेर होला भनेर चाहिँ हानिदिनु पऱ्यो भनेको।
अँ अँ डाइट डाइट धेरै गर होला हौ डाइट।
राँगाको मासु रहेन क्या साथी बजारमा पनि।
त्यही त
अनि अब यहाँ मासुतिर सुँगुरकोले भए पनि चित्त बुझौँ भनेर अहिले चाहिँ हामी यो अहिले फेरि बढी बढी नहो अहिले तेरो म अहिले हो।
हो, यस्तो त्यही त धेरै धेरै डाइट खानु हुँदैन क्या साथी। हो
हुन त अब तिमीले त नखाएकै राम्रो होइन। अब किन अब हिजो भ्लग हेऱ्यो, आफ्नो आफ्नो बिल्ला हेऱ्यो होला अलिअलि,
हेरेँ नि, अब कमेन्ट आएन त्यहाँ। अरे
त्यस्तै हो। अब ठिक छ साथी, नरुवा, बिस्तारै तिम्रो पनि हुन्छ केही न केही। आस नमार, हार नखाऊ, केही न केही हुन्छ तिम्रो पनि उपलब्धि। सो गाइज, अनि साथीलाई मैले धरानसम्मको टुर, धरान नभए नि इटारीको एउटा घुम्ने ठाउँसम्मको टुर गरौँ भनेको बाइकै निकाल्दैन।
खटारा बाइक केमा जाने? खटारा बाइकमा के किन जाने क्या साथी? अलिक नयाँ बाइकमा जाउँ न जाँदाखेरि यार।
ठिक छ, जे होस् अब टुर हानौँ भनेको। अब साथीको भोजपुर टुर होला दसैँमा, म लन्ड्याङ हुन्छु, घरतिरै हुन्छु म चाहिँ।
पाहुना आउँछ अरे क्या साथीको
मेरो कतै टुरै छैन, साथीको चाहिँ भोजपुरसम्मको टुर छ। सब्सक्राइब गरिराख्नुहोस् यसलाई, तस्बिर तामाङ भ्लग्स छ भोजपुर। तपाईँहरू हेर्नु मन छ भने चाहिँ यसलाई सब्सक्राइब गर्नुहोस्, यसले मजाले देखाउँछ। मजाले देखाएन भने पनि जे जे देखाउँछ त्यही त्यही हेर्नुहोस्, हेर्नु चाहिँ हेर्नुहोस्। अब यो म होइन माथिल्लोपट्टि के अरे।
यहाँ होइन। आइज लु जाउँ आइज।
ल साथीहरू, हाम्रो शिखर पनि आइसकेको छ।
के खेल्ने हो? खेल्ने हो
तँ जस्तो त 10जना आउँदा नि एक्लै खेल्न सक्ने क्षमता राखेको मान्छे हो नि फेरि।
ल आइज आइज आइज।
एकैछिन पक्कै यो फोन चाहिँ झऱ्यो भने फेरि 1.5 लाखको
आम्मा 40,000 न सेकेन्ड ह्यान्ड किने।
90मा किनेको है मैले त, फेरि त्यति साह्रो पनि नभन्,
साथी क्यास 90 दिएन नि फेरि, 90 भनेर 50मा किनेको नि फेरि।
त्यस्तो कुरा छोडिदियो नि साथी। फेरि म अहिले मान्छे तँ गएको हो मसँग?
पुरानो।
ए त्योभन्दा अगाडि को गएको हो?
ए तिन केजीको
त्यतिखेर तँ गइस्, त्योभन्दा अगाडि? ए
लास्टको बिल तिर्ने बेला चाहिँ को गएको? अन्तिम पैसा तिर्ने बेला म गएँ, अनि दुईजना गएको होइन।
म गएको होइन, तँ नि गइस्, तर त्योभन्दा अगाडि मैले कति दिएको थिएँ?
जति दिए पनि भाइ तैँले भनिदिनु यति घाटमा चाहिँ आइहाल्नु जाउँ आइज।
ल ठिकै छ। अब यो आइसकेको छ, अब यसलाई दामी तरिकाले बनाउँछु म। मम्मी यता खेल्दै हुनुहुन्छ, ए काम गर्दै हुनुहुन्छ
म भाँडाकुटी खेल्दैछु।
हो? भाँडाकुटी नै हो?
भाँडाकुटी खेल्दैछु म।
ठिक छ। अब म पनि भाँडाकुटी खेल्छु एकछिन यहाँनिर। अनि त्यस पछाडि भनेको हाम्रो खाना खानुपर्ने हुन्छ। अहिले म तपाईँहरूलाई देखाउँछु। सो आज अलिकति भ्लग ढिलो अपलोड हुन्छ, सो don't mind ल। सो ल, हाम्रो चाहिँ यहाँ पोर्क मैले बसाइसकेको छु, त्यसमा अनि यहाँ हाम्रो टमाटर भयो होइन। अनि अर्को भनेको हाम्रो यो होममेड मसला छ, यो सबैको धेर हुन्छ, यत्रो हाल्ने होइन। अनि सिम्पल वेमा बनिन्छ, पोर्कबाटै तेल हेर्नु न कस्तो निक्लिन्छ। अनि हाम्रो पोर्क करी बनाउनको लागि चाहिँ लगभग लगभग धेरै सामान चाहिँदैन, कम्ती भए पनि दामी बनिन्छ। अहिले तपाईँहरूलाई म यसको आउटलुक पाकेपछि कस्तो बनिन्छ त्यो पनि देखाउँछु। सिम्पल वेमा बबाल खालको हामी घरमै पोर्क करी बनाउन सकिन्छ। सो आज मैले तपाईँहरूलाई सेयर गर्दैछु मेरो रेसिपी। अब यसमा हाम्रो सिम्पल अजिनामोटो जान्छ, नमक भइहाल्यो, नमक होइन नुन भइहाल्यो। सो टमाटरको स्लाइसेस, अब यसमा प्याज काट्नु बाँकी छ। सो मासु हल्का खरिए पछाडि चाहिँ हामी त्यो सबै कुराहरू लगाउँछौँ। अनि यहाँ हाम्रो मसला भइहाल्यो, तपाईँहरूलाई देखाइ पनि हालेँ मैले। सो यही कुराहरू चाहिँ सिम्पल वेमा दामी खालको टेस्टी लभली बनाउन सकिन्छ है। ल गाइज, हाम्रो पोर्क ग्रेभी रेडी भइसकेको छ है। सो अब चाहिँ यसलाई दामी खालको बजाउनु पर्ने हुन्छ। सो हाम्रो फाइनल लुक पोर्क ग्रेभीको यस्तो छ है त। ल अब एकैचोटि खाँदा भेटौँ, प्लस खाँदा अलिकति भ्लग बनाऊँ, अनि त्यस पछाडि आजको दिनचर्या पनि हामी सिद्धाउँछौँ है। सो हेर्दै गर्नुहोस्। अनि मेरो भिडियो फर्स्ट टाइम हेर्दै हुनुहुन्छ, मेरो भ्लगहरू मनपर्छ भने चाहिँ please don't forget to subscribe my channel for coming more updates है। सो अहिले चाहिँ खानाहरू पस्किने यताउता काम हुन्छ मेरो। सो तपाईँहरूलाई यो पनि देखाइहालेँ। सो अब खाँदा भेटौँ है त। पानी पनि पऱ्यो, लाइन जान्छ भने डर भइसक्यो है, म भ्लग अपलोड गर्नु पाएन भने गाह्रो हुन्छ फेरि है। ल दाजुभाइहरू, अब मैले खाएँ है। खाना पनि कम्ती छ, थोरै, एकदम थोरै।
बिरालोले नाग्नु सक्दैन, थोरै छ। ए त्यसो गर्नु हुँदैन।
बिरालोले पनि नाग्नु किन नाग्दैन होला?
बोलाइ हेर त, आउँछ कि आउँदैन, यसो कता गएछ बक्ती भाउजू।
हातै मिठो नि मम्मी मेरो, हो म्याम?
हो, एकदम साह्रै हात मिठो।
कम्ता मिठो पकाइ पठाएन रहेछ होइन, दामी।
अझै 1 केजी भएको भए त नि
आधी मात्र पऱ्यो नि त होइन,
अन्त झनै दामी हुन्थ्यो।
1 केजी जति भए त अझै मिठो हुन्थ्यो फेरि होइन, अर्कै स्वाद आउँथ्यो नि त।
हो नि।
ल अब आजलाई यो भ्लग यति नै हुन्छ। अब खाना देख्न मुखबाङ नै आउँछ अलिक पछाडि। सो आजको भ्लग यति नै हुन्छ। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा thank you so much भन्दै हजुरहरूबाट आजको लागि चाहिँ बिदा लिन चाहन्छु। सो चिलमा बस्नुहोस्, भाइबमा बस्नुहोस्। नेपाल पिस।